धेरैजसो करदाताहरूले डे 2 विवरण भर्नुहुन्छ र डे 2 विवरण भर्दाखेरि उहाँहरूले असोज मसान्तभित्र नै विवरण पेश गरे तापनि आयकर ऐनको दफा 117 बमोजिम कर क्यालकुलेसन गर्ने बेलामा रु 5000 जरिमाना थपिएको देख्नुहुन्छ र बुझ्नुहुन्न आखिर यो जरिमाना किन थपियो भन्ने कुरा। आखिर यो जरिमाना के को हो त भन्दाखेरि यदि तपाईले आउने वर्षको लागि अग्रिम कर बापत किस्ता वाइज तपाईले कर बुझाउनु भएन र बुझाइसकेको करलाई एस्टिमेटेड ट्याक्स रिटर्न भरेर भेरिफाई गर्नु भएन भने दफा 117 बमोजिमको रु 5000 रुपियाँ जरिमाना पर्न जान्छ। कस्तो करदातालाई यो जरिमाना पर्छ त भन्दा जसको वार्षिक कर रु 7500 भन्दा बढी आउँछ त्यस्तो करदाताले अनिवार्य रूपमा अग्रिम कर तिरेर एस्टिमेटेड ट्याक्स रिटर्न भर्नुपर्ने हुन्छ, जुन कि पुस मसान्तभित्र नै गर्नुपर्ने हुन्छ। यदि आउने वर्षमा पनि तपाईँ डे 2 विवरण भर्ने करदाताको सूचीमा पर्नुहुन्छ र तपाईँको करको लायबिलिटी रु 7500 भन्दा बढी निस्कन्छ भने आउने पुस मसान्तभित्रै तपाईँले आउने वर्षको लागि अग्रिम कर बुझाइदिनुहोस् र एस्टिमेटेड ट्याक्स रिटर्न भरेर भेरिफाई पनि गर्नु। एस्टिमेटेड ट्याक्स रिटर्न कसरी भर्ने जान्न चाहनुहुन्छ भने मैले माथि आई आइकनमा लिङ्क राखिदिएको छु, क्लिक गर्नुहोला र डिस्क्रिप्सनमा पनि त्यो लिङ्क भेट्नुहुनेछ, तपाईँले त्यहाँ सर्च गरेर क्लिक गर्नुहोला र सो अनुसार एस्टिमेटेड ट्याक्स रिटर्न भर्नुहोला। तपाईँहरूको नेक्स्ट इयरको लागि रु 5000 रुपियाँ बच्नेछ। यही प्रक्रिया डे 3 भर्ने करदाताहरूले पनि गर्नुपर्ने हुन्छ यदि तपाईँको ट्याक्स लायबिलिटी रु 7500 भन्दा बढी आउँछ भने है। त्यसको अनुमान भने तपाईँले यही आर्थिक वर्षभित्र पुस मसान्तभित्रै गरिसक्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। लागौं आजको विषयको टपिकतर्फ। धेरैजसो करदाताहरूलाई के लाग्छ भने उनीहरूले तिर्ने कर भनेको टपिक वाइज एउटै हुन्छ भन्ने धेरैजसो करदातालाई लाग्ने गरेको छ। यस अर्थमा तपाईहरूले आयकर ऐन अन्तर्गत सामान्यतया तपाईहरूलाई कुन कुन किसिमका करहरू लाग्न सक्छ त्यो विषयमा तपाईले जान्न जरुरी हुन्छ। आयकर सँगसँगै तपाईहरूले यदि तपाईँको फर्म भ्याटमा छ भने मूल्य अभिवृद्धि कर भ्याट पनि तिर्नुपर्ने हुन सक्छ। यस्तै तपाईँ यदि भाडामा तपाईँले आफ्नो कारोबार गर्नुभएको छ भने भाडामा तिरेको खर्च बापत बहाल कर तिर्नुपर्ने पनि हुन सक्छ। यदि तपाईँले आफ्नो व्यवसाय सञ्चालनको लागि कर्मचारीहरू राख्नुभएको छ अथवा ज्याला पारिश्रमिक अन्तर्गत कुनै भुक्तानी गर्नुभएको छ भने त्यस्ता खर्चहरूमा पनि कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर यदि तपाईँहरूले आफ्नो व्यवसायमा ट्रान्सपोर्टसँग रिलेटेड खर्चहरू गर्नुभएको छ भने त्यस बाबत पनि करहरू तिर्नुपर्ने हुन्छ। लेखा परीक्षण गर्नुहुन्छ भने लेखा परीक्षण बाबत पनि करकट्टी गर्नुपर्ने हुन्छ। यस्तै गरेर कन्सल्टेन्सी सर्भिसेसहरू कहीँबाट लिनुभएको छ भने त्यस खर्च बाबत पनि तपाईँहरूले कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर यदि तपाईँहरू कुनै संस्था मानिलिनुहोस्, यदि तपाईँको सहकारी संस्था छ, सहकारी संस्थामा आबद्ध हुनुहुन्छ भने सहकारी संस्थाले निक्षेपकर्ताहरूबाट सङ्कलन गरेको रकममा ब्याज तिर्नुपर्ने हुन्छ। उक्त तिरेको ब्याजमा पनि करकट्टी गर्नुपर्ने हुन्छ। यसरी तिरेको ब्याज खर्चमा पनि कर तिर्नुपर्ने हुन्छ। सहकारी संस्थामा सञ्चालकहरूको मिटिङ भत्ता अथवा लगायतका खर्चहरूमा पनि कर तिर्नुपर्ने हुन्छ। यसै गरेर तालिमका कुराहरू भए, तालिममा यदि खर्च भएको छ भने उक्त खर्चमा पनि कर तिर्नुपर्ने हुन्छ। यी सामान्य शीर्षकहरूमा पनि छुट्टै करको दरहरू रहेको हुन्छ, सो दर अनुसार कर तिर्नुपर्ने हुन्छ। अब कुन खर्चमा कति कर तिर्ने त्यो विषयमा जानौँ। सर्वप्रथम हामीले सामाजिक सुरक्षा कर, जसको शीर्षक नम्बर 11211 हुन्छ, त्यसमा तलब तथा ज्यालामा तिर्नुपर्ने खर्चहरू अन्तर्गतका करहरू तिर्ने गरिन्छ। यसको करको दर भनेको 1% रहेको छ। यदि तपाईँले तलब अथवा ज्याला अन्तर्गत रु 1 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने त्यसको 1% भनेको 1000 रुपियाँ तलब कर बापत तिर्नुपर्ने हुन्छ। यस्तै गरेर बहाल करको केसमा तपाईँले जे जति बहाल तिर्नुहुन्छ, मान्नुहोस् 1 लाख रुपियाँ तपाईँले बहाल तिर्नुहुन्छ भने त्यसको 10%ले रु 10,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। वर्षभरिको तपाईँले जे जति बहाल खर्च गर्नुहुन्छ त्यसको 10%ले कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर पारिश्रमिक कर जुन कि भत्ता अन्तर्गतका खर्चहरू हुन्छन् त्यसमा चाहिँ 15%ले कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँले भत्ता, बैठक भत्ता अन्तर्गत खर्च देखाउनु भएको छ, 1 लाख रुपियाँ खर्च गर्नुभएको छ भने त्यसको 15%ले रु 15,000 कर तिर्नुपर्ने हुन्छ। यसै गरेर निक्षेप ब्याज करका कुराहरू हुन्छ। निक्षेप ब्याज करमा सामान्यतया 5% सम्म कर तिर्नुपर्ने हुन्छ। 1 लाख रुपियाँ तपाईँले ब्याज खर्च गर्नुभएको छ भने 5%ले 5,000 रुपियाँ ब्याज कर तिर्नुपर्ने हुन्छ। सो दरलाई योपालि एमेन्ड भएको छ, 6% चाहिँ योपालिबाट 6% कर कट्टी गर्नुपर्ने हुन्छ, 6%ले कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाईको व्यवसाय छ भने व्यवसायको आयकर तिर्नुपर्ने हुन्छ। आयकरको केसमा त तपाईहरुलाई थाहा नै छ, 30 लाखसम्मको कारोबार छ, व्यक्तिगत फर्म छ भने 2500 देखि 7500 सम्म कर तिर्नुपर्ने हुन्छ। यदि तपाईको कारोबार 30 लाख भन्दा माथि छ, 1 करोड भन्दा कम छ र तपाईको व्यक्तिगत फर्म छ भने त्यस्तो अवस्थामा 30 लाखसम्मको आम्दानीमा रु 4000 देखि रु 7500 र 30 लाखदेखि 50 लाखसम्मको आम्दानीमा सामान्यतया बिजनेसमा 1%ले र 50 लाखभन्दा 1 करोडसम्मको आम्दानीमा 0.8%ले कर तिर्नुपर्ने हुन्छ। यो केस भने चुरोट तथा मदिराको कारोबार गर्ने र सेवासँग सम्बन्धित व्यवसाय गर्ने करदाताको हकमा भने फेरि करको दर फरक हुन जान्छ। यस्तै गरेर यदि तपाईको व्यक्तिगत फर्म छ, 1 करोड भन्दा माथिको कारोबार छ भने तपाईको आम्दानी अनुसार ट्याक्सेबल इन्कम अनुसार कर तिर्नुपर्ने हुन्छ। त्यसमा पनि सिङ्गलको केसमा यदि तपाई अविवाहित हुनुहुन्छ भने त्यसको फरक स्ल्याबहरू छ र यदि तपाई विवाहित हुनुहुन्छ, कपाल हुनुहुन्छ भने त्यसको फरक किसिमका स्ल्याबहरू छन्, जसको जानकारीको लागि पनि मैले माथि आई आइकनमा लिङ्क राखिदिएको छु, त्यहाँ हेर्नुहोला, पढ्नुहोला। यस्तै गरेर यदि तपाईको साझेदारी फर्म छ भने र आम्दानी छ भने तपाईलाई एकमुष्ट 25% को दरले आयकर लाग्ने गर्छ। 25% भन्नाले यदि तपाईको साझेदारी फर्ममा रु 1 लाखसम्मको आम्दानी छ भने 25%ले 25,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाई प्राली अन्तर्गत कारोबार गर्नुभएको छ, कम्पनी अन्तर्गत कारोबार गर्नुभएको छ भने पनि तपाईको आम्दानी रु 1 लाख छ भने त्यसको 25%ले रु 25,000 रुपियाँ आयकर तिर्नुपर्ने हुन्छ। यी सामान्य एउटा व्यवसायमा लाग्ने करहरूको विषयमा हामीले चर्चा गरिसक्यौँ, जुन कुरा तपाईहरूलाई पनि जान्न जरुरी हुन्छ। मलाई लाग्छ यो भिडियोबाट तपाईले सामान्य जानकारी भए पनि करको विषयमा पाइसक्नु भएको छ। यदि केही सल्लाह सुझाव छन् भने कमेन्टमा राखिदिनु होला। अहिलेलाई यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। नमस्कार।